यसलाई अब राम्रोसँग टुङ्ग्याउनुपर्छ, यसलाई विवादित बनाउनु हुँदैन। नेपाली समाजमा अब के छ भने अब संस्कृति छ, संस्कृतिमाथि यो भयो भनेर केही सङ्गठनहरूले मलाई पनि हिजो भेटेका थिए, विश्व हिन्दू महासङ्घ तिनीहरूले हिजो भेटेर अब भन्दै थिए। हो, राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो। हो, पहिला तपाईँसँग कुरा गर्नु पर्थ्यो त्यो सम्बन्धमा हैन, त्यहाँ गरेर अनि त्यसको के गर्नु पर्थ्यो, आपसमा कुराकानी गर्नु पर्थ्यो क्या दुर्गेशजी। अब के रहन्छ भने एउटा कुरो के छ भने तपाईँ एउटा राष्ट्रिय कलाकार हो, एउटा राष्ट्रको गहना हो। कलाकार आफैमा राष्ट्रको गहना हो। अब राष्ट्रको गहनालाई हामीले सजाउने हो। सजाउने चिजले कहिलेकाहीँ तपाईँको मिस्टेक हुन्छ, मान्छेबाट नहुने भन्ने कुरा हुँदैन। त्यसलाई चाहिँ अब सँगै बसेर बहसमा टुङ्ग्याउने हो, कसैलाई कसैको जीवन बर्बाद गर्ने अधिकार छैन। संसारको सबभन्दा ठुलो कुरा के हुन्छ भने टेबल टक नै ठुलो कुरा हो कि। तपाईँलाई ल्याएर बोलाएर ल दुर्गेशजी यस्तो यस्तो गर्नुभएछ। अब त्यो तिहारको र देउसीको कुरा गर्ने हो भने हाम्रो त म त देउसीको स्थापना गर्ने बलिराजको सन्तान हो। सिजाको बलिराज शाहीको म 11 पुस्ता पर्छ हजुरले। हामी सिन्जाली राजाको 11 पुस्ता पर्छ। अब बलिराज शाहीले ल्याएको देउसी मध्ये अब त्यो मेरो जुम्लाको सिजा समाज छ, सिजा संहिता भन्ने समाजले पनि खेत प्रकट गरेको छ यसमा। अब तपाईँले एउटा धर्ममाथि, किनभने तपाईँको गीतको डिजाइन सबै ठिक होला, त्यो सबै आफ्नो कुरा भयो, तर त्यो शब्दमा अलिकति तपाईँले ध्यान पुऱ्याएर निकाल्दा भए पनि त बेटर हुन्थ्यो है। अब जुन कुरा निक्लिसक्यो, निक्लिसके पछाडि यसलाई बसेर सल्भिङ गर्ने हो है।
Hands free.
अब के गर्नुपर्छ, तपाईँले एउटा सार्वजनिक रूपमा है, किनभने यो हाम्रो भनेको हिन्दूहरूको भन्दा पनि सनातन धर्मको एउटा आस्थाको केन्द्र हो नेपाल। हाम्रो गुडविल भनेकै यहाँको प्रेस्टिज र यहाँको हाम्रो धर्म संस्कृति र परम्परा हो। फेरि मान्छे आक्रोश किन छ भने पछिल्लो पटक खड्गप्रसाद ओलीज्यू हाम्रो स्वयं प्रधानमन्त्रीज्यूले नेपालको धर्म संस्कृति बेच्नलाई वलिवान खानुभयो। यसको व्यापक चर्चा भए सँगसँगै एउटा हिन्दू धर्ममाथि अर्थात् एउटा पवित्र चाड तिहारमाथिको मान्छेले एउटा इन्टरटेनमेन्टको रूपमा यसलाई बुझेन क्या। इन्टरटेनमेन्टमा पनि अब यस्ता शब्द राख्नु तपाईँको पनि त्यसमा गल्ती तपाईँले स्वीकार्नुपर्छ दुर्गेशजी है। हो, त्यो स्वीकार्नुपर्छ। किन भनेपछि अब आऊ गाँजा खाऊ, अब मैले हिजो गृहको प्रवक्तासँग मेरो कुरा भएको थियो यो सम्बन्धमा। प्रवक्ताले के भन्नुभएको थियो भनेपछि जताबाट हुन्छ म पक्राउ गरेर ल्याउँछु त्यसलाई उसलाई होइन, हामी कहाँ मुद्दा आएको छ भन्ने कुरासम्म गरेँ उताबाट होइन। होइन त्यसो होइन, राष्ट्रको एउटा कलाकार हो, कलाकारलाई ल्याएर पहिला टेबल टक गर्नुहोस्। टेबल टक गरेर मबाट गल्ती भएको म यसलाई हटाउँछु र माफी माग्छु भनेपछि त कुरो सकिगयो नि। हो। हो। होइन, राष्ट्रको नागरिक हो, राष्ट्रको नागरिक हो। अब एउटा कुरो के छ भने अर्को एउटा कुरो तपाईँले त्यो गीत मदिराजन्य पदार्थको प्रचार प्रसारमा सरकारले पुरै रोक लगाएको छ। इभन नेपालका कैयौँ टेलिभिजनहरूले विज्ञापन पाएन भनेर पनि क्यानमा तपाईँको बारम्बार उजुरी दिएको अवस्था पनि छ। त्यो भइसकेपछि एउटा गीतमा तपाईँको त्यो पनि ह्याप्पी तिहार चिसो बियर भनेपछि सबभन्दा ठुलो आपत्ति मान्छेको त्यसमा र यो गाँजामा भयो क्या। किनभने हो यो दुईवटा वर्ड हटाएर यसलाई अर्को बनाएर तपाईँले अब एउटा कुरो के गर्नुहोस् भनेपछि सबैभन्दा राम्रो सल्भिङ के हुन्छ भने बसेर टेबल टक गर्ने। कानुनी पाटोमा गयो भने तपाईँ जस्तो एउटा कलाकारलाई हामी गुमाउन चाहन्नौँ, बुझ्नुभयो। कानुनी पाटोमा जाने हो भने तपाईँ 2 वर्ष जेल सजाय हुन्छ यो, बुझ्नुभयो। यसमा कसैले रोकेर रोक्ने कुरा पनि होइन, केही पनि होइन। देशमा अब सभामुखसम्म मान्छे अब जेलमा परेका छन् होइन। यो गल्ती भएपछि अब तपाईँले एउटा राम्रो बाटो के अपनाउने भने यहाँ आउने, काठमाडौँ आउने, छलफल गर्ने होइन मान्छेसँग है। ठिक छ, मबाट गल्ती भयो भनेर पत्रकार सम्मेलनै गर्नुहोस्, मबाट गल्ती भयो, म यसलाई सच्याउँछु, मान्छे हुँ, कलाकार हुँ, एउटा गल्ती भयो राष्ट्रका लागि, एउटा संस्कृतिमाथि भयो, यो मेरो गल्ती हो, यसलाई तपाईँको अन्यथा नलिएर म माफी माग्न चाहन्छु र आइन्दादेखि हामी धर्म संस्कृतिमाथि कडा प्रहार गर्दैनौँ र यो मैले जानेर गरेको होइन, अनइन्टेन्सनली भएको भन्ने कुरा गर्नु पऱ्यो, बुझ्नुभयो। किन यसरी जानुहोस्। होइन भने पछाडि के छ भने यहाँ समस्या के छ भने एउटाले मुद्दा जित्दैला सपोज मान्नुहोस् न, अहिले जसले मुद्दा हालेको छ त्यसले झिकिदिन्छ, त्यसको 2 दिन पनि पुग्या हुँदैन, अर्कोले मुद्दा हालिदिन्छ, गर्ने के? अनि विनयजङ बस्नेत भन्ने अब रक्सी र मदिराको लागि नेपालमा नियन्त्रणका लागि काम गर्दै आउनुभएको एकजना विनयजङ बस्नेत भन्ने हाम्रो सर हुनुहुन्छ, उहाँले मलाई हिजो पनि कुरा गर्नुभएको थियो। अनि अब म दुर्गेशका विरुद्धमा मुद्दा हाल्छु, म रक्सीजन्य पदार्थ खानु हुँदैन भनेर देशैभरिका होर्डिङ बोर्ड हटाउन लगाउने म होइन, गृह मन्त्रालयबाट तपाईँको रक्सीजन्य पदार्थ बेच्नु हुँदैन भनेर बारम्बार डेलिगेसन गरेर नेपाल सरकारलाई रक्सीजन्य पदार्थ खानु हुँदैन, मदिराजन्य पदार्थ खानु हुँदैन भनेर म देशैभरि तपाईँको मुभमेन्ट चलाएर अगाडि हिँड्ने। तर आज एउटा राष्ट्रिय कलाकारले तपाईँको तिहारको बेला रक्सी खाउँ र बियर खाउँ भनेर प्रचार गर्ने, यो चाहिँ राज्य र संस्कृति र यहाँको समाजको हित विपरीत छ भनेर मलाई हिजो हामी मुद्दा हाल्छौँ सर भन्ने मसँग कुरा गर्नुभएको थियो होइन, मुद्दा हालेका छौँ भन्ने कुरा गर्दै थिएँ। अनि मैले दुई चार होइन धेरैले हालेका छन् यसमा मुद्दा, किनभने काठमाडौँको सिडिओले पनि यो कुरा जानकारी गराएका छन् होइन। अनि त्यसमा अब यस्तो भयो। अनि अब यस्तो छ दुर्गेशजी, तपाईँको एउटा समस्या कहाँनिर हुन्छ भने यो सामाजिक कुरो हुन्छ नि, बडा अचम्मको हुन्छ क्या। ठिक छ, जसले अहिले मुद्दा हाल्यो त्योसँग तपाईँ मिल्नुहोस्, तपाईँले माफी माग्नु भएन भने फेरि भोलि अर्काले हालिदिन्छ क्या, त्यसले छोड्यो अर्काले हाल्छ। हो, यहाँ एम राइट। अब तपाईँले के गर्नुपर्छ भने यसमा मैले एउटा सामान्य सजाय, सामान्य तपाईँको एउटा सल्लाह के दिन खोजेको भने कुनै पनि कुराको टेबल टकबाटै त्यसको निर्णयको अन्तिम निर्णयमा पुग्ने हो। 12 वर्षसम्म 10 12 11 वर्ष माओवादीले जनयुद्ध गरे, तर लास्टमा त टेबल टकै हो नि त चाहिने हो। तपाईँले पनि अब के गर्ने भने सट्टा आउने, टेबल टक गर्ने, प्रेस मिट गर्ने होइन, त्यहाँ बरु पत्रकारलाई तपाईँको हो मबाट गल्ती भएको, मेरो एडिटरले गल्ती गरेको हो होइन, म एउटा गायक हो, बुझ्नुभयो, म लगायत मेरो एडिटर र त्यो टिमले गल्ती गरेको र हामी यो गीत हटाउने मात्र होइन, यो गीतलाई चेन्ज र परिमार्जन गर्छौँ र मलाई माफ गर्नुहोस् भन्ने कुरा तपाईँले पत्रकार सम्मेलन गर्नुभयो भने तपाईँको इमेज पनि बच्छ, तपाईँको दर्शक दीर्घामा रहेको रेपुटेसन पनि बच्छ र नेपाली समाज पनि तपाईँले आज त्यो गर्नुभयो भने भोलि अर्को मान्छेले त्यस्तो गर्ने एउटा चेष्टा गर्दैन क्या। होइन, गीतहरू आए यस्तो भयो, यहाँ सुन्नु, सबभन्दा ठुलो समस्या कहाँनिर जस्तो आए छाडा गीतहरू पनि त आएका छन् त नेपालमा, नआएको होइनन् मान्छे। अनि यस्तो हुन्छ क्या यहाँ दुर्गेशजी, यस्तो हुन्छ यहाँ सुन्नु, राजेश हमाल दाईले एउटा डाइलग बोल्नु र गाउँको एउटा केटाले डाइलग बोल्नु फरक हुन्छ, बुझ्नुभयो दुर्गेशजी? तपाईँले आफैलाई आफै जजमेन्ट गर्नुपर्छ यसमा, बुझ्नुभयो? Who is the Durgesh Thapa? As a like in this the time Durgesh Thapa as a like Honey Singh in the Nepal, okay? यो हनी सिंह भनेपछि अब यसो यो दुर्गेश थापा हो नेपालको एउटा राष्ट्रिय कलाकार मात्र होइन, देशैभरि एउटा नाम कमाएको ख्याति प्राप्त कलाकार हो भने अब तपाईँले गर्दाखेरि र सामान्य एउटा अर्को कुनै कलाकारले गर्दाखेरि त्यो फरक पर्छ क्या। यो कुरालाई मध्यनजर गर्ने है। ल हुन्छ, न डर नडराउने, कुनै पनि नडराउने। होइन, यो समस्या के भयो भने मुद्दा हाल्ने मान्छेलाई मैले दुई चारजना मुद्दा हाल्ने मान्छेलाई टेबल टक गर्नुहोस् भन्ने कुरा गरेको छु मैले, किनभने एउटा राष्ट्रिय कलाकार हो, कलाकारबाट गल्ती भयो होइन, अनि त्यो गल्ती भयो यसलाई भनेर विश्व हिन्दू महासङ्घका साथीहरू पनि तपाईँको यसमा अहिले विश्व हिन्दू महासङ्घका साथीहरू पनि अब चुप लाएर बसे जस्तो अवस्था छ अहिले। अब त्यसपछि गएर यो भनेपछि अब व्यक्तिवादी मुद्दा पनि भोलि हालिदिन्छ क्या। अब के भने समस्या के भने एकजना मान्छेले त हिजो मलाई केसम्म भन्यो भने मेरो घर तपाईँको भान्जाले या छोराले, अरे सानो छोरा कि के भन्दै थियो, मलाई फोन गरेको थियो, तपाईँ यसमा एक्सन नलिने के गरेर बस्नु भएको छ भन्दै थियो क्या मलाई। अनि मलाई केसम्म भन्यो भने मेरो सानो एउटा दुधे बालक बच्चाले ह्याप्पी तिहार चिसो बियर भन्छ भने म त्यो बच्चाको दिमागमा के जान्छ, यसको रेस्पोन्सिबिलिटी कसले लिने, यो समाजको जिम्मा कसले लिने, समाज भट्काउने त तपाईँको अधिकार कसैलाई छैन भन्ने कुरा गर्दै थिएँ। म एकछिन दुर्गेशसँग कुरा गर्छु होइन, दुर्गेशजीसँग कुरा गर्छु, उहाँ एउटा बुझ्ने मान्छे हुनुहुन्छ, यो कुरालाई एउटा सहज रूपमा हामीले यसलाई एन्डिङ गर्नुपर्छ अनि एउटा सहजताका रूपमा यसलाई हामीले टेबल टक गर्नुपर्छ, यसमा तपाईँ एग्रेसिभ नहुनुहोस् होइन। दुर्गेशजी आउनुहुन्छ हो, हुन्छ। अनि यसो गर्ने, गीत चेन्ज गरेर मात्र हुँदैन दुर्गेश, किनभने समाज भट्किएको छ दुर्गेशजी होइन। तपाईँले के गर्ने भने काठमाडौँ आइसके पछाडि त्यो मुद्दा दिने मान्छेसँग पनि भेट्ने एकछिन, बुझ्नुभयो होइन? त्यो सिडिओ कार्यालयमा गएपछि मुद्दा दिने मान्छेको पहिचान भइहाल्छ, बुझ्नुभयो?
अनि ती मान्छेहरूसँग पनि छलफल गर्ने र विनयजङ बस्नेतहरूसँग पनि भेटघाट गर्ने। उनी अहिले नेपालभरि यो दुर्व्यसनका विरुद्धमा अभियान चलाएका हुन्, तपाईँलाई त्यो अलिकति नलेज छ होइन। उनले देशैभरिका होर्डिङ बोर्ड हटाउने काम गरे हुन् दुर्गा, बुझ्नुभयो। यहाँ आएपछि विनयजङ बस्नेतहरू को को छन्, ती ग्रुपहरू छ उहाँहरूको, त्यो ग्रुपसँग एकछिन बस्ने, टेबल टक गर्ने क्या मजाले, बुझ्नुभयो। म सम्झाइदिन्छु उहाँहरूलाई होइन, किनभने त्यहाँ कुनै पनि अपशब्द प्रयोग नहोस् होइन। होइन तपाईँबाट होइन उनीहरूबाट यस्तो हुन्छ नि त, तपाईँबाट भन्दा पनि उनीहरूबाट पनि त हुनसक्छ। मान्छे एग्रेसिभ भएको छ होइन, समाज एग्रेसिभ भएको छ, सोसाइटी एग्रेसिभ भएको छ। त्यही भएर टेबल टक गरेर यो कुरालाई टुङ्ग्याएर ल ठिक छ, मबाट गल्ती भयो, मैले नेपाली धर्म र संस्कृतिमाथि दावा बोल्न खोजेको होइन, बाई इन्टेन्सनली या अनइन्टेन्सनली मबाट गल्ती भयो, म यो गीतलाई सच्याउँछु र तमाम नेपाली दर्शकमाझ म माफी माग्छु भनेर यति कुरा गरिदिएपछि काम सकियो दुर्गेशजी है। ल त्यही गरौँ। अपराध महाशाखामा बोलाएको होला, मलाई गृहको हिजो प्रवक्तासँगै कुरा भएको थियो यो सम्बन्धमा होइन, बुझ्नुभयो। अपराध महाशाखाबाट बोलाइरहेछ, अपराध महाशाखाबाट बोलाइरहेछ, यता सिडिओ कार्यालयबाट पनि बोलाइरहेछ होइन। अनि यता तपाईँले यसलाई टुङ्ग्याउने कहीँ होइन, यसलाई के गर्ने भने अपराध महाशाखामा गयो भने तपाईँको छानबिन र खोजनी गीति गर्छ, बुझ्नुभयो। तपाईँ सुरु सुरु सिडिओ कार्यालय जाने, बुझ्नुभयो। सिडिओ कार्यालय जाने, सिडिओ कार्यालय गइसके पछाडि त्यहाँ अनि पत्रकार प्रेसहरू कोही पनि नबोलाउने, सुरु सुरु जाने पहिला है। अनि त्यो सामाजिक अभियान त्यो विनयजङ बस्ने तिनीहरूको को को टोली छ तिनीहरूलाई पनि म त्यहाँ पठाइदिन्छु, बुझ्नुभयो। सम्पर्क गरेर मजाले भेट्ने, मजाले कुराकानी गर्ने, यताउति भयो। म तिनीहरूलाई सम्झाउँछु राम्रोसँग, एग्रेसिभ नहुनु, किनभने कलाकार हुन्, राष्ट्रिय कलाकार हुन् होइन। राष्ट्रिय कलाकारलाई हामीले सम्मान गर्नुपर्छ, मान्छेबाट गल्ती हुन्छ, नहुने भन्ने हुँदैन होइन भने तिनीहरूसँग कुरा गर्ने, अनि सिडिओसँग पनि कुराकानी गर्ने होइन। अनि त्यस भने पछाडि अनि ल मबाट गल्ती भयो, म यसलाई प्रेस मिट गरेर म टुङ्ग्याउँछु भने मुद्दा दिने मान्छेलाई सम्झाउनुपर्छ क्या पहिला। अनि उसलाई सम्झाएर ल मुद्दा फिर्ता लग्यो भने पछाडि है, अनि तपाईँले माफी मागिदिएपछि मान्छेले केही पनि होइन, मुद्दा फिर्ता लिन्छ, त्यसमा ढुक्क हुनुहोस् है। ल त्यो गर्नुहोस् है त दुर्गेश, ल ल ल भन्छ है त। ल अनि मन्त्रालयबाट उसलाई एउटा गृहले बोलाएको छ भने गृहबाट भाग्ने काम चाहिँ नगर्नु है, भाग्यो भने फेरि मुद्दा लाग्छ है। ओ आउने मजाले आउने, केही पनि डिफेन्स गर्ने, बुझ्नुभयो। ल हस्, ह्याप्पी लाइफ है त। ल ओके।
दुर्गेशजीको फोन आएको छ, रिजोल्युसन गर्नुपर्छ भनेर। हेलो हजुर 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 दुर्गेश सर, त्यही त मैले हिजो पनि फोन गरेको थिएँ। त्यही त।
हामीले चाहिँ अब कसै भन्छ यो लेभलमा टार्गेट गर्नु त सर होइन, हाम्रो अरू बिजनेस अरू बाहेक केही पनि छैन नि त, प्रोग्राम हो क्या सर। त्यो हिसाबले चाहिँ अब गीत गर्दै गइयो, गीत गर्दा जाँदाखेरि अब यहाँ त अब यति गएको, अब एक गीत पनि भत्ला त नि भन्दै गऱ्यो। अब यति ठुलो चाहिँ अब गीत त मलाई थाहा पनि भएन। अब सरहरूले यसो गर्नु भएको रहेछ, अब मैले के गर्न पर्ने सर?
होइन, यस्तो हुन्छ अब के अरे त्यो दुर्गेश सर, तपाईँ मैले हिजो पनि भने हामी जस्तो तपाईँको फ्यान, तपाईँको त्यो बिच बिचमा भन्ने गीतहरू कति राम्रोसँग आए, म पनि एउटा तपाईँको फ्यान नै हुँ। मैले तपाईँलाई भने हिजो पनि, हिजो तपाईँले पनि भन्नुभयो गल्ती भयो भन्नुभयो, तर एउटा कुरा चाहिँ म राम्रोसँग कुरा गरिरहेको हिजो पनि हो। र हिजो एउटा कुरा के गर्नु भने मैले जस्ट एउटा इन्टरटेनमेन्ट गरेँ हुँ। अब इन्टरटेनमेन्ट के अरे गर्दाखेरि मान्छेले यसरी लिँदै के गर्ने त भन्दाखेरि चाहिँ अलिकति मलाई पनि कता कता मनमा खल्लो भयो क्या सर।
होइन सर, मैले के भने अब मैले बिचमा काम गर्दै गएँ होइन, काम गर्दै जाँदाखेरि अब मान्छे कुन तरिकाले अब यसो रोकिन्छ भने मलाई थाहा छैन होइन।
होइन त्यही त।
मान्छेसँग गल्ती हुन्छ, गल्ती नहुने कुरा होइन होइन।
अँ अँ
त्यो कुराहरू म
टाढामा बच्चा भेला भएर के के हो यार?
अँ अँ
ए मैले सोच्छु ल के हो भन्ने म गर्नु पर्दा पनि म धेरै कुरा गरेँ हो होइन।
ओ यो को हो यो?
आज पनि म आफै धेरै कुरा गरेको छु।
अँ
जस्तो अब हजुरहरूले अब त्यो
हेर भिडियो।
सन्दर्भमा मैले के गरेको छु, यो गीतलाई यो
अँ
कतिवटा जुम्ल्या यार?
अँ
आफ्नै छोरा छन् जुम्ल्या।
बेलामा काट्न थालेको छु होइन, गाँजा म है गाँजा छ।
अँ अँ
अब तपाईँहरूलाई पनि कुरा
हो नि, हेर्नुहोस् न, अब हामीले होर्डिङ बोर्ड हटाउन लागेको लागि हामी एउटा त्यतिकै गऱ्यौँ, त्यस्तो गऱ्यौँ।
थाहा छ, तपाईँको म
अब तपाईँले पनि एउटा बरु एउटा चेतनामूलक सन्देशमूलक गीतहरू बनाउनु, तपाईँ एउटा राष्ट्रको गहना हो। अघि ज्ञान सरले पनि फोन गर्नुभयो तपाईँलाई है। हो, त्यही त ज्ञान सरले हिजो पनि, अब हिजोदेखि नै उहाँलाई पनि एकदम कति फोनहरू आएको थिए, प्रेसरहरू पनि भएको थिए भनेर भन्दै हुनुहुन्थ्यो।
त्यहाँ भित्र गएको त्यहीँ
मैले दिउँसो भेटेको थिएँ ज्ञान सरलाई हिजो।
हजुर।
अनि अब फोनहरू आइरहेको छन्, यो अलिकति विकृतिका कुराहरू पनि हुन् भनेर भन्नुभयो ज्ञान सरले पनि। र अरू अरू हजुर
सरकार भन्नु है होइन, मैले अरूले कसरी निकाले त्यो निकाले त्यो समय म चाहदिनँ होइन। मैले आफूले गल्ती गरेको छु होइन, मैले गल्ती गरेको छु र तपाईँहरूले के गर्न चाहनुहुन्छ दुर्गेश थापालाई होइन, दुर्गेश थापाले ल यो गीत यस्तो गरिदियो हुन्थ्यो भन्नुहोस् होइन, किनकि मेरो पनि
हो हो, होइन होइन, त्यस्तो केही होइन दुर्गेशजी, तपाईँ एउटा राष्ट्रको गहना हो, राष्ट्रिय कलाकार हो। राष्ट्रिय कलाकार भने भोलि धेरै युवा पिँढीहरूले तपाईँको गीत गाउँदै आएका छन्। मैले गाएँ, मैले तपाईँको गीतमा नाचेँ, अरू मेरा साथीभाइ, अरू धेरै मान्छेहरू, धेरै नेपालीहरूले देश विदेशमा रहेकाहरूले तपाईँको गीत मन पराउँछन्, तपाईँका फ्यान्सहरू छन्। तिनीहरूको अगाडि तपाईँले फेरि ए दुर्गेश थापाले यस्तो गीत निकालेर अलिकति अर्कै पाराको भयो कि भनेर भनेको हामीले पनि सुन्न नपरोस्, मैले पनि सुन्न नपरोस्, अरूले पनि सुन्न नपरोस्, तपाईँ त्यति मात्रै चाहना हो।
त्यही भएर मैले चाहिँ काम गर्दै जाँदाखेरि कहिलेकाहीँ अब होइन हुन्छ नि, मान्छेहरू काम गर्दै जाँदाखेरि गलत बाटो गलतमा चाहिन्छ। त्यो भनेको तपाईँहरूले जुन आज मलाई सुझाव सल्लाह दिनुभयो हजुरहरूले, तपाईँहरूले गर्नुभयो, अबदेखि आइन्दादेखि म होइन धर्मात्मक गीतको लागि चाहिँ ह्याम्पर हुने गीतहरू चाहिँ गर्दिनँ होइन।
हो हो, यति यति हो, यतिको कुरा तपाईँलाई सुन्नु न, तपाईँले यति एउटा भनौँ न आज।
के गर्नुपर्ने, मैले के गर्नुपर्ने होइन,
हजुर हजुर,
होइन मुद्दामा बेला यो अब के हुन्छ नि, सबसे शत्रु हट्ने मात्रै काम हुन्छ
हो त नि, हो त नि, हो त नि। होइन, शत्रु त हाम्रा के हाँस्छन् र तपाईँकै शत्रुहरू छन्, तिनीहरू हाँस्छन् क्या, होइन?
अनि त्यही त नि, अनि के हुन्छ भन्दाखेरि झ्याउ झ्याउ जाऊ होइन, आउँदैन हरेक कुराहरू तपाईँको टाइम लस, मेरो पनि टाइम लस होइन।
हो,
त्यो भन्ने गफ हुनाले यो च्याप्टरै क्लोज गरौँ।
हुन्छ हुन्छ, दिउँसो आउनुहोस्। तपाईँले एउटा सानो भनौँ न त्यही अनुसारले यो एउटा विकृति विसङ्गति यसरी मैले सोचेको होइन, यसरी के अरे त्यहाँ निकालेको पनि थिइनँ, तर यो गीतबाट चाहिँ नि पर्न गएको असरप्रति म सम्पूर्ण युवाहरू, सम्पूर्ण नेपाली समस्त दाजुभाइहरू र यो हिन्दूहरूको चाड यो तिहारको अगाडि यो गीत आइदिएकोमा चाहिँ नि अब यसो यो गीतमा चाहिँ नि यसकै पछि नलाग्नको लागि अनुरोध गर्दछु। र यो गीतको चाहिँ नि जुन यो सन्देश छ त्यो सन्देशले त्यसरी एउटा ब्याड इम्प्रेसन यदि पर्न गयो भनेदेखि मैले माफी चाहन्छु। अब के गर्ने, त्यस्तो गर्न खोजेको होइन, एउटा कलाकारबाट कहिलेकाहीँ गल्ती हुन्छन् र त्यो गल्तीलाई मैले अब सुधार्दै अगाडि बढ्छु भन्ने खालका कुराहरू तपाईँले गर्नुभयो भने भइगयो नि सर।
त्यही हो सर होइन, मैले आज उहाँको उताबाट आज पनि फोन गरेर छ होइन, उहाँको उनीहरूले बिचरा टेन्सन छ, यतातिर मलाई टेन्सन छ होइन।
हो
हजुरहरू अब हजुरहरू एउटा चाहिँ बोकेर भएको छ, मैले हजुरमाथि चार लागिरहेको
हो नि, हो नि, होइन त हाम्रो बेग्लै अभियान छ। तपाईँ एउटा कलाकार हो, तपाईँलाई त हामीले पनि सम्मान गर्नुपर्छ बाबा। कलाकार भने देश राष्ट्रको गहना हो साँच्चीकै। यो कुरामा हामी सबैजनाले मान्नुपर्छ, किनकि यो एउटा
त्यही त यो कार्यालयमा गर्ने
हुन्छ। म अहिले फेरि पनि तपाईँले पनि बुझ्नु भएको होला, तपाईँलाई बोलाउनु भएको छ, हामी पनि बुझ्छौँ, म पनि बुझ्छु। अनि त्यसपछि अब तपाईँ एकपटक आउने बेलामा मलाई फोन गर्नुहोस्, हामी फेरि त्यहाँ भेटौँ। अनि भेटेर चाहिँ नि अब यसलाई चाहिँ एउटा टुङ्ग्याउनेतिर लाग्नुपर्छ, एउटा सेफ ल्यान्डिङ भन्छ नि, तपाईँको फ्यानहरूको पनि चित्त नदुखोस् र हामीले एउटा चाहिँ भनौँ न दुर्व्यसन रहित समाज निर्माण गर्नुपर्छ भनेर हामी लागिरहेको त्यो अभियानलाई पनि ह्याम्पर नपरोस् र तपाईँले भोलिका दिनमा अझ राम्रा गीतहरू चाहिँ के अरे यो हाम्रो समाजलाई दिनुपर्छ भन्ने कुराहरूलाई चाहिँ नि कायम राख्दै हामी अगाडि बढौँ न सर। है सर, दिउँसो फेरि यता आउने बेलामा फोन पाऊँ अनि हामी भेटौँला सर।
मलाई यताबाट फोन आइरहेको
हजुर हुन्छ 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 सर, हुन्छ सर। यसलाई ठुलो रूपमा नलिनुहोस्, यसलाई ठुलो रूपमा नलिनुहोस्। यसलाई अब के होला, मलाई जेल हाल्ने हो कि के हो भन्ने खालका कुरातिर तपाईँ जाँदै नजानुहोस्। कानुनमा त्यो छ होला, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँ कानुनभन्दा पनि तपाईँ एउटा कलाकार हो, तपाईँ एउटा देशको गहना हो, तपाईँ त्यसरी अगाडि बढ्नुपर्छ। हामी तपाईँको साथमा छौँ, नेपाली तपाईँको साथमा छन्, सम्पूर्ण कलाकार तपाईँको साथमा छन्। तर यो तिहारकै मुखमा चाहिँ यस्तो गीतहरू आउँदाखेरि अब साना साना बच्चा बच्चीहरूले पनि यो गीतहरू त्यसरी गाइदिँदाखेरि यिनीहरूलाई पछि एउटा ब्याड इम्प्रेसन पर्छ कि भन्ने खालको यसमा तपाईँ जस्तो कलाकारले पनि अथवा अरू सबै धेरै कलाकारहरूले पनि सोच्नुपर्ने कुराहरू हो, किनकि एउटा सचेतनामूलक गीत सङ्गीतहरू पनि सिर्जना गर्न सकिन्छ भन्ने मात्रै कुरा हो सर हाम्रो, अरू केही होइन दुर्गेश सर।
जुन आज मैले भोगेँ नि होइन, त्यो चाहिँ अब अरू कलाकारहरूले पनि भोग्नु पर्दैन नि त।
हजुर हो हो, तपाईँबाट एउटा अरू कलाकारलाई पनि म्यासेज गयो सर है।
राम्रो एउटा पोइन्ट कुरा पनि हो होइन।
हो हो, तपाईँले अरूलाई म्यासेज दिन सक्नुभयो, तपाईँ एउटा उदाहरणीय गायक अथवा उदाहरणीय कलाकार बन्न सक्नुभयो जसले चाहिँ नि यो एउटा के अरे गलत सन्देश दिने गीत सङ्गीतहरू सिर्जना नगर्नको लागि अरू कलाकारलाई पनि तपाईँ एउटा कलाकार भएर तपाईँले अनुरोध गर्न सक्नुभयो होइन? हो हुन्छ हुन्छ सर, हुन्छ सर, हस् हस्, हामी सबै तपाईँको साथमै छौँ, साथमै छौँ, हामी सबै तपाईँको साथमा छौँ।
आज चाहिँ सर्ट भयो सर है, आज
तर अब यी खेललाई चाहिँ अलिकति सेफ ल्यान्डिङ पाराले भनौँ न एउटा चाहिँ कोही कसैलाई पनि असर नपुग्ने पाराले चाहिँ हामी अगाडि बढ्नुपर्छ सर।
हामी त्यो कार्यालय जान्छु, उता प्रशासनिकमा
तपाईँ अहिले झापा हो?
म अहिले अब आउँछु।
ए तपाईँ आउँदै हुनुहुन्छ, हुन्छ, आउने बित्तिकै फोन पाऊँ अनि हामी पहिला सिडिओ जाँदाखेरि राम्रो हुन्छ, अथवा चाहिँ नि उता के अरे जिल्ला प्रशासनमा बोलाएको छ भने पनि त्यहाँ सँगै जाउँला, केही धन्दा मान्नु पर्दैन, हामी छौँ नि सर।
है। हस् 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 सर, हस् सर, हस् हस् हस्।